भोटसम्म म जसरी पनि मरेर पनि यहाँ टेक्नुपर्छ भनेर यहाँ टेकेँ। There after म दिल्ली गएर दिल्लीमा सर्जरीहरू भएर विदिन 1 मन्थ जसो तसो गरेर अहिले म रिकभरी पनि भएको छुइनँ। अनि यो मेरो कमिटमेन्ट हो कि आजको दिनमा मलाई या एक भोट दियोस् या 10 भोट दियोस्, जसले पनि दिनुभएको छ गोर्खाल्यान्ड प्रेमीहरूले, उनीहरूको लागि मैले यहाँनिर धन्यवाद दिनु। अहिले म बेड रिडनै छु, बेड रिडनै कन्डिसनमा पनि यहाँनिर आएर दिएको। र यसमा मैले यो मलाई सिम्प्याथी गेन गर्ने कुरा होइन, तर यो एउटा कमिटमेन्टको कुरा। जसरी आफूले हामीले हाम्रो जातिको लागि, जातिको अस्तित्वको लागि काम गर्नुलाई अगाडि बढेको छौँ र आजदेखिकै हाम्रो काम सुरु हुन्छ कि जस्तो प्रकारले हामी प्रेसर ग्रुप बनेको थियौँ, चाहे एकजनाको हाम्रो हुद्दा होस् कि 100जनाको हुद्दा होस्, हामी यो कन्टिन्युटी दिनेछौँ। र हार र जितको कुरा त्यसमा केही हामीलाई ठुलो कुरा छैन, किनभने हामीलाई कन्सिक्वेन्सेस अलरेडी थाहा थियो। किनभने हामी नेसनल पार्टी पनि होइन, ठुलो बजेट भएको पार्टी पनि होइन, हाम्रोमा त्यो ठुलो ठुलो सोम्यानसिप गर्ने पार्टी पनि होइन। हाम्रोमा म्याक्सिमम् हाम्रोमा दुईवटा तिनवटा गाडी हुन्थ्यो, जहाँ जहाँ गयौँ, जहाँ जहाँ पुग्नु सक्यौँ पुग्यौँ, तर जहाँ जहाँ जग्गामा चाहिँ हामी आफै पनि पुग्नु सक्यौँ न। त्यसको लागि पनि म एउटा हाम्रो जनताहरूसँग खेद मतलब त्यसको लागि पनि म एउटा माफी माग्न चाहन्छु। तर जति पनि गर्यो हामीले ठिकै गर्यो र आउनेवाला समयमा हामी एक्टिभ हुनेछौँ।
अलिकति पस्नुहोस् न, पस्नुहोस् न, पस्नुहोस् न, हामी त्यो अगाडि गेट
होइन त,
नमस्कार।
एकपल्ट सोध्नुपर्छ त हुँदैन।
र हाम्रो सामने आइसक्नु भएको छ स्वतन्त्र उम्मेद्वार एमपीमा जो लोकसभामा खडा हुनुभएको थियो बन्दना राईजी, र विगतमा उहाँ केही बिमारी पनि हुनुहुन्थ्यो है, र अहिले थोडा कस्तो हुनुहुन्छ त्यो पनि हामीले सुन्न चाहन्छौँ।
अन्त आउनुहोस् न, जहाँ अड्काउँछ त्यहाँसम्म आउँछु भन्नु ल।
र विशेष गरेर उहाँ अहिले थर्डमा यहाँ चलिरहनु भएको छ। हरेक जग्गाको हामीले रिजल्ट पाएअनुसार प्रथममा चाहिँ बीजेपी अगाडि छ, बीजेपी क्यान्डिडेट हाम्रो राजु विष्टजी अगाडि हुनुहुन्छ। सेकेन्डमा चाहिँ हाम्रो टिएमसीबाट हाम्रो गोपाल लामाजी हुनुहुन्छ भने थर्डबाट हाम्रो बन्दना राईजी हुनुहुन्छ। उहाँसँग बातचित गर्ने प्रयास गर्नेछौँ। नमस्कार, तपाईँ बिचमा बिमारी पनि हुनुहुन्थ्यो है, अहिले कस्तो हुनुहुन्छ तपाईँ?
नमस्कार। हजुर, अहिले म बेड रिडन भएकै थियो, तर पनि आज मेरो कमिटमेन्ट हो कि म आउनै पर्छ यहाँनिर, मैले जनताहरू सामुन्ने बोल्नै पर्छ।
ठिकै छ।
मैले एउटा भोट पाएँ भने पनि, 10वटा भोट पाए पनि उनीहरूलाई धन्यवाद दिनै पर्छ, किनभने एक एकवटा भोट एक एक लाखको भोट हो, एउटा भोट गोर्खाल्यान्ड प्रेमीको भोट हो, जसले चाहिँ आफ्नो माटोलाई माया गर्छ, आफ्नो जातिलाई माया गर्छ। र किनभने अरू जुन चाहिँ ठुलो ठुलो पार्टीहरू थिए, नेसनल पार्टी थिए, स्टेट पार्टी, रुलिङ पार्टीहरू थिए, उनीहरूले त हाम्रो म्याटर ओरिजिनल मुद्दालाई ढक्कनी अलरेडी लगाइसकेको थियो र त्यसकै उसमै कन्टेस्टमै हामी उठेर आज हामीले यहाँनिर एउटा आवाज, हाम्रो एउटा जनताको आवाज चाहिँ हामीले बाहिर निकालेको कि हामी पनि छौँ, हामी एउटै मुद्दामा उठेको, जसले गोर्खाल्यान्डको मुद्दा हो।
र जसरी एउटा तपाईँको अब धेरै नै यहाँ क्यान्डिडेट त आएर उठ्नु भएको छ 14 जना है, त्यसमा आफ्नो सोचाइ, आफ्नो ड्रिम आफ्नो आफ्नो हुनसक्छ है। र तपाईँको त एउटा जातीय मुद्दा लिएर तपाईँ उठ्नु भएको थियो र बाइचान्स अब हार जित भन्ने कुरा अलगै हो, र तपाईँ जितिहाल्नुभयो भने चाहिँ तपाईँ कस्तो प्रकारले अगाडि बढ्नुहुन्छ?
जितिहाल्यो भने त अब यहाँनिर गोर्खाल्यान्डको डिमान्डबाटै काम हुन्छ, तर त्यो अब सिचुएसन तपाईँहरूलाई थाहा छ। अनि जित्ने क्यान्डिडेटलाई पनि एकदमै हामी बधाई दिन्छौँ, पहिल्यै अग्रिम बधाई दिन्छौँ र आउनेवाला समयमा तपाईँहरूले चाहिँ काम गरेको हुनुपर्छ। तपाईँहरूले चाहिँ अब चाहिँ जनतालाई तपाईँहरूले चाहिँ बोरा उडाउने काम नगर्नुहोस् भनेर चाहिँ हाम्रो यही डिमान्ड रहन्छ।
म्याडम, तपाईँलाई एक दुईवटा क्वेसन गर्नु पऱ्यो। जुन प्रकारले अब है अहिले हामीले सुनिरहेको छौँ कि राजु विष्टले नै सबै जग्गा लिड गरिरहेको है अहिले काउन्टिङमा, अनि तपाईँले उहाँलाई अनि साथै अहिले जुन गोपाल लामा हुनुहुन्छ उहाँ पनि सेकेन्डमा हुनुहुन्छ है, अनि तपाईँले पनि यसमा यसरी पार्टिसिपेट गर्नुभएको थियो, अनि तपाईँको के कमजोरी भयो म्याडम, अलिक त्यसमा बताइदिनुहोस् न।
हाम्रो कमजोरी छैन, हामी जनता हो, भोइस अफ डिजेन्स हो हामी, होइन?
हजुर, तपाईँ इन्डिपेन्डेन्ट हुनु है?
हामी हजुर इन्डिपेन्डेन्ट हो।
हजुर
अनि हाम्रोमा त्यस्तो ठुलो रिसोर्सेस पनि छैन। हामीले चाहिँ आवाज चाहिँ देखाएको, दार्जिलिङको पहाडको जनताले चाहिँ आफ्नो मुद्दालाई बिर्सेको छैन र जतिजनाले पनि हामीलाई सपोर्ट गर्नुभयो, हामीलाई भोट दिनुभयो, उनीहरूले चाहिँ यो आवाज चाहिँ गोर्खाल्यान्ड माग्नेको आवाज, हजारमा दुईजना, 10,000मा एकजना, 1 लाखमा 10जना, यतिजना चाहिँ प्योरली गोर्खाल्यान्ड आफ्नो माटोको मुद्दाको लागि नै भोट दिनुभएको हो यो। अनि अरू कुनै पनि होइन, सेटअप होइन, कुनै पनि प्रकारको एडमिनिस्ट्रेसन होइन, कुनै पनि प्रकारको डेभलपमेन्ट होइन, कुनै पनि प्रकारको यो चाहिँ प्योरली एउटै मुद्दाको लागि मलाई भोट दिनुभएको छ। र कमजोरी चाहिँ कहाँ रह्यो हाम्रो भन्दाखेरि चाहिँ विशेष गरेर जस्तो मेरो नोमिनेसन भयो त्यस्तै नै मेरो एकदम हेल्थले, त्यो त मिडियामा पनि आइराखेको कुरा हो, हेल्थले गर्दा एकदमै मैले त्यो जुन जुन जग्गातिर जानुपर्ने हामीले सायद राम्रो काम गर्नु सक्थ्यौँ, राम्रो नम्बर ल्याउन सक्थ्यौँ या राम्रो धेरै काम गर्न सक्थ्यौँ, किनभने हाम्रोमा जो पोटेन्सियल छ, जो मान्छेको भरोसा विश्वास छ, तर हामी उनीहरूसँग पुग्दै पुगेनौँ। किनभने उनीहरूसँग किन नपुग्नु सकेको उनीहरूमा मध्ये बिचमा भन्दाखेरि चाहिँ हाम्रोमा एउटा त रिसोर्स थिएन, एउटा त हेल्थ वाइज पनि हामीलाई त्यो एउटा उयो भएन, त्यही कारणले गर्दाखेरि चाहिँ त्यसमा हामी माफी पनि माग्छौँ। र जति छ जे भयो एकदमै राम्रो भयो, हामी त धेरै खुसी छौँ हाम्रो सम्पूर्ण टिम।
Thank you, thank you.
हुन्छ हुन्छ म्याडम, धन्यवाद, thank you. हुन्छ।